सुन्यौँ, व्यवस्थापन समितिका प्रतिनिधिहरूका सुन्यौँ, विभिन्न सरोकारवालाहरूको हामीले आवाज सुन्दै उहाँहरूको सुझावहरू सङ्कलन गर्दै यहाँसम्म आएका छौँ। र आज पनि हामीले विभिन्न सरोकारवालाहरूले राख्नुभएको कुराहरू सुनेर उहाँहरूको सुझाव हामीले आजको दिनसम्म पनि सङ्कलन गरिरहेका छौँ। यहाँले राख्नुभएको हरेक सुझाव, दिनुभएको हरेक जानकारी, सूचना, त्यो सबै कुरालाई चाहिँ हामीले राम्रोसँग त्यसलाई चाहिँ कोडिफाई गरेर हामीले राखेका छौँ। र यो किन एकदमै महत्त्वपूर्ण छ भने अहिले विद्यार्थीहरू हुनुहुन्छ, विभिन्न प्रतिनिधिहरू हुनुहुन्छ, यतिकै कुनै कार्यक्रमको लागि मात्र राख्दाखेरि केही कुरा बोलिँदै गर्दाखेरि त्यो कुरा खासै ठुलो महत्त्व नहुन सक्छ, किनभने बोलेर मात्र त हुने केही पनि होइन। तर अहिलेको अवस्थामा हामीले विद्यालय शिक्षा विधेयक बनाइरहेको हुनाले त्यो अन्तर्गत बनिसकेपछि अन्य नियमावलीहरू पनि आउँछ, त्यसपछि विभिन्न नीतिहरू पनि बनिरहेका छन्। अहिले त्यो सबै बन्ने क्रममा चाहिँ यहाँले राख्नुभएको आवाज किन महत्त्वपूर्ण छ भने अब त्यो आवाज चाहिँ आवाजको रूपमा मात्र होइन, नीतिगत रूपमा कानुन बनिरहेछ, ऐन बनिरहेछ, ऐनमा ऐनको रूपमा नीतिहरू बनिरहेको छ, नीतिको रूपमा पछि नियमावली आउँछ, त्यसमा नियमको रूपमा विभिन्न तर चाहिँ यहाँहरूको सबै आएको सुझावहरू त्यसको चाहिँ दीर्घकालीन रूपमा समाधान खोज्नको लागि विधिगत तरिकाबाट चाहिँ समाधान हुन्छ। त्यसले गर्दाखेरि अहिलेको यो सम्पूर्ण आवाजहरू त्यसले गर्दा चाहिँ निकै महत्त्वपूर्ण छ। त्यसले गर्दा एउटा एउटा आवाज, एउटा एउटा यहाँहरूको सुझावहरू जुन हामी गर्न सक्छौँ, सुरुमै सल्लाहकारज्यूले जानकारी पनि गराउनु भएको थियो, जुन हाम्रो तत्काल हामी एकदम पारदर्शी हुन चाहन्छौँ, जुन तत्कालै हामी त्यो सम्बोधन गर्न सक्छौँ कानुन बनाएर त्यो तुरुन्त हुन्छ, जुन हुन सक्दैन त्यसको पनि हामीले खुलेर हामीले यो गर्न सकिँदैन भनेर हामीले जानकारी गराउनुपर्छ। त पारदर्शी रूपमा हामी के के गर्न सक्छौँ, के के गर्न सक्दैनौँ, यसै संवादका बिच, यहाँहरूको कुराका बिच हामीले एकदम पारदर्शी ढङ्गबाट गर्न सकिने कुरा, नसकिने कुरा, कुनै तत्काल गर्न सक्ने कुरा, कुनै अलिक पछि समयपछि गर्न सक्ने कुरा, सबै सम्पूर्ण कुराहरू चाहिँ पारदर्शी ढङ्गबाट गर्नको लागि हामीले यो यात्रा पनि गरेका थियौँ र आजको कार्यक्रम पनि गरेका छौँ। यसपछि पनि यो एउटा सुरुवात मात्र हो, अहिले यो अन्त्य होइन। हामीले यात्रा गऱ्यौँ, आज यो कार्यक्रम गर्दैछौँ, तर यो अन्त्य होइन। हामीले विद्यालय शिक्षा विधेयक बनाउने क्रममा ऐन बनाउने बेलासम्म, ऐन बनाउनेलाई राजपत्रमा जतिखेर प्रकाशित हुन्छ त्यो बेलासम्म पनि सदनमा छलफल हुने बेलामा, विभिन्न समितिहरूमा छलफल हुने बेला, त्यो बेलासम्म पनि हरेक सजेसनहरू, यहाँहरूको हरेक सुझावहरू, सबै कुरा चाहिँ हामी सङ्कलन गर्ने नै र गरि नै रहन्छौँ र त्यसको लागि एउटा फोरम पनि हामीले दिन्छौँ र सबै कुराहरूको चाहिँ हामी विधिगत रूपमा चाहिँ समाधान गर्न हामी प्रयत्न पनि रहन्छौँ। एउटा आज अलिकति बढी के कुरामा आशावादी पनि भएँ, खुसी पनि लाग्यो भने हिजोको दिनसम्म हामीले भन्न त सबैजनाले भन्छौँ शिक्षा ऐनको, शिक्षा विधेयकको केन्द्रमा विद्यार्थी हुनुपर्छ, विद्यालय हुनुपर्छ भन्ने सबैले भन्छौँ। हिजोको दिनसम्म अलिकति कम विद्यार्थीको आवाज सुनेको थिएन, आज अलिकति बढी विद्यार्थीहरूको आवाज सुन्ने सबैबाट। त्यसको लागि चाहिँ सम्पूर्ण जसले विद्यार्थीलाई केन्द्रमा राखेर आफ्नो सुझाव दिनुभयो, विद्यालयलाई केन्द्रमा राखेर सुझाव दिनुभयो, सम्पूर्णलाई हार्दिक धन्यवाद पनि दिन चाहन्छु। हिजो र आजमै फरक देखियो त्यो कुरा चाहिँ। मैले हिजो एउटा कार्यक्रममा पनि भनेको थिएँ, मैले एकदम दुःख के कुरामा लाग्यो भने विद्यार्थीको कुरा सुन्दैन भन्ने कुरा राखेको थिएँ, तर आज त्यो कुरामा धेरै सुधार भएको पनि पाएँ र सम्पूर्ण पूर्व वक्ता मित्रहरूले जति कुरा बोल्नुभएको छ प्राय सबैले चाहिँ विद्यार्थीलाई पनि कुनै न कुनै किसिमले चाहिँ उहाँहरूको पनि सम्बोधन गरेर आफ्नो कुरा राख्नुभयो। त्यसको लागि सबैजनालाई हार्दिक धन्यवाद पनि दिन चाहन्छु। र अहिले आजको दिनमा हामीले शिक्षामा लगानी गर्दै गर्दाखेरि, शिक्षामा हामीले चाहिँ मिलेर काम गर्दै गर्दाखेरि विभिन्न तहको सरकार छ, यो पनि छलफल भयो, स्थानीय सरकार छ, प्रदेश सरकार छ, सङ्घीय सरकार छ, विभिन्न सरकारको तालमेलमा शिक्षालाई कसरी अगाडि बढाउने भन्ने सन्दर्भमा सल्लाह हुँदै गर्दाखेरि अघि सङ्घको अध्यक्षज्यूले पनि कुरा राख्नुभयो, समन्वय सहजीकरण गर्दै जानुपर्छ भन्ने विषयमा। अहिले सङ्घीय सरकारको र स्थानीय सरकारको बिचमा समन्वय अलिकति बढाउन त त्यो आवश्यक छ। अधिकारको कुराहरूमा अझ बढी क्ल्यारिटी बनाउन पनि एकदमै महत्त्वपूर्ण छ र जिम्मेवारीको क्ल्यारिटी बनाउन पनि एकदमै महत्त्वपूर्ण छ। आजको दिनमा सङ्घीय सरकारको बजेटको शिक्षामा जति पनि बजेट छ, बजेट कमै छ आजको दिनसम्म। हामीले सकेसम्म एकदम बेस्ट केस सिनारीमा त सम्पूर्ण बजेटको 20% बजेट शिक्षामा चाहिँ छुटाउनु पर्छ भन्ने एउटा ग्लोबल प्र्याक्टिस हामी लगभग 11% भन्दा पनि कम छ। पहिलाभन्दा अलिकति बढी, अस्ति हामीले 5 अर्ब फेरि छुट्याइसकेपछि थोरै पहिलाभन्दा बढेको छ र अझै योभन्दा बढी पनि थोरै यही आर्थिक वर्ष नै शिक्षामा बढ्छ, 11% हाराहारीमा पुग्छ होला, अझ बढी पनि हुनसक्छ। तर त्यो पनि पर्याप्त छैन। हामीले चाहिँ कम्तीमा पनि 20% चाहिँ अब क्रमशः रूपमा बढाउँदै 20% रूपमा बढाउनुपर्छ। तर आजको दिनसम्ममा पनि हामीले शिक्षामा छुट्याएको बजेटको लगभग 70% बजेट स्थानीय तहमा अनुदानको रूपमा जान्छ। प्रदेशमा अलिकति कम जान्छ, अनि लगभग 2-3% जति प्रदेशमा होला, अनि बाँकी चाहिँ सङ्घीय सरकारको छ। त्यो पनि हामीले युजिसी मार्फत विभिन्न विश्वविद्यालयहरूलाई दिन्छौँ। त्यसले गर्दाखेरि सबैभन्दा ठुलो जिम्मेवारी यसमा स्थानीय तहको किन छ भने ओभरअल बजेटको 70% स्थानीय तहमा अनुदानको हिसाबले जाँदै गर्दाखेरि अधिकार सँगसँगै सबैभन्दा ठुलो जिम्मेवारी पनि स्थानीय तहमा पनि छ। हामीले विभिन्न केही दिन अघि आज पनि हामी छलफल भयो, हामी इसिडी सहजकर्ता अनि विद्यालय कर्मचारी सहयोगीहरूको बारेमा कुरा गर्दै गर्दाखेरि उहाँहरूको अनुदान एकदमै कम छ भनेर हामीले कुरा गर्दै गर्दाखेरि एउटा कुरा चाहिँ हामीले के स्पष्ट रूपमा बुझ्नुपर्छ भने हामीले यसभन्दा अगाडि छुट्याएको 10, 12 र 15,000 अहिले अलिकति बढेर जुन छुट्याएको छ त्यो तलबको रूपमा त्यति मात्र दिनको लागि छुट्याइएको होइन, त्यो एउटा अनुदान हो। स्थानीय तहले चाहिँ त्यसमा थपेर दिनको लागि चाहिँ त्यो अनुदान छुट्याइएको, त्यसैले नामै अनुदान तलब भनेर भनेको होइन, यो सङ्घीय सरकारले दिएको अनुदान हो, सशर्त अनुदान हो। हाम्रो एक्सपेक्टेसन भनेको के भने त्यसमा छुट्याइएको अनुदानमा जोडेर स्थानीय तहले चाहिँ आफ्ना कर्मचारीहरूलाई दिनुहुन्छ, त्यो एक्सपेक्टेसनको अनुसार अनुदान छुट्याइएको थियो। योभन्दा अगाडि 10,000, 12,000, 15,000 थियो, अहिले सबैको बढाएर 15,000देखि 20,000सम्म चाहिँ पुगेको छ। यसमा पनि अझ यतिमै सीमित रहनुपर्छ भन्ने होइन, यसमा बढाएर दिनुपर्छ, अझ सकेसम्म धेरै नै दिनुपर्छ। त्यसमा स्थानीय तहको अधिकार सँगसँगै उहाँहरूको जिम्मेवारी पनि एकदमै यसमा चाहिँ महत्त्वपूर्ण छ। सकेसम्म धेरै दिने हो, त्यतिमा सीमित रहने होइन। एउटा उदाहरण दिन्छु म यहाँहरूको लागि। अहिलेको सम्माननीय प्रधानमन्त्रीज्यू काठमाडौँ महानगरपालिकाको मेयर भएर आउँदै गर्दाखेरि काठमाडौँ महानगरपालिकामा उहाँको मेयरको हैसियतमा पहिलो शिक्षा समिति उहाँले अध्यक्ष जुन गर्दै हुनुहुन्थ्यो, शिक्षा समितिको पहिलो बैठकमा त्यतिखेर इसिडी सहजकर्ताको लागि सङ्घीय सरकारबाट अनुदान आउने अनुदान 8,000 थियो। पहिलो बैठकबाट नै 8,000बाट आउने अनुदानमा 20,000 22,000सम्म हामीले बनाएका थियौँ पहिलो बैठकबाट। त्यो चाहिँ स्थानीय तहको जिम्मेवारी थियो। त्यो सङ्घीय सरकारबाट आएको अनुदान 8,000 मात्र थियो, तर हामीले दिएको 22,000 थियो। विद्यालय कर्मचारीलाई 27,000सम्म हामीले दिएको थियौँ, तर आएको जम्मा 15,000 थियो। त्यो भन्दैमा स्थानीय तहले आफ्नो अधिकार माग्दै गर्दा जिम्मेवारीबाट चाहिँ पछि हट्न मिल्दैन, जिम्मेवारी पनि त्यत्तिकै महत्त्वपूर्ण छ। सङ्घीय सरकारको अनुदानमा अझ थप गरेर शिक्षकहरूलाई पनि गर्न सकिन्छ। शिक्षकलाई अहिले जति तलब दिइरहेको छ, जति सुविधा दिइराखिएको छ, त्यसमा पनि थप गरेर स्थानीय भत्ता अझ दिन सकिन्छ। त्यसमा पनि स्थानीय तहको पनि अझ बढी भूमिका हुन्छ। त्यसमा हामीले समन्वय सहजीकरण गरेर अगाडि बढ्ने हो। त्यसमा हामीले संविधानको अनुसूची 8मा एकल अधिकार भनेर चाहिँ राख्दै गर्दाखेरि अधिकार सँगसँगै एकल जिम्मेवारी त त्यो गर्न मिल्दैन, हामीले त्यो मिलेर गर्नुपर्छ। तर त्यसको एकल अधिकार दिँदै गर्दाखेरि जिम्मेवारी कति हो त्यो पनि हामी चाहिँ सबैले महसुस गर्नुपर्छ। यसमा प्रदेश सरकारको पनि भूमिका उत्तिकै महत्त्वपूर्ण छ। पनि हामीले यस्तो कार्यक्रमहरू गर्दै जाँदाखेरि चाहिँ स्थानीय तहको पनि प्रदेशको पनि उहाँहरूलाई चाहिँ कुनै न कुनै हिसाबमा त्यसलाई पार्टिसिपेट गर्दै अगाडि लानुपर्छ। त्यो हामी मैले भने जसरी नै यसमा सुरु मात्र भएको अन्त्य भएको होइन, आगामी कार्यक्रमहरूमा चाहिँ स्थानीय तहसँग पनि प्रदेशसँग पनि समन्वय गरेर सहजीकरण गर्दै यस्ता सुझाव सङ्कलन कार्यक्रमहरू हामी अगाडि बढाउँदै जान्छौँ, जुनले चाहिँ अहिले बनिरहेको विद्यालय शिक्षा ऐनमा थप प्रभावकारी बनाउँछ, थप आवाजहरू समेट्छ। मैले बुझेको छु हामी सबैमा विभिन्न सरकारवालाहरू, विद्यार्थीहरू, शिक्षकहरू, कर्मचारीहरू, राज्य व्यवस्थापन समिति, अभिभावक सबैजनामा आशा छ, अलिअलि आक्रोश पनि छ, अलिअलि शङ्का पनि छ, सबै कुरा छ र त्यो एकदमै सामान्य हो। किनभने आजको दिनभन्दा अगाडिसम्म कति सम्झौता भयो, ऐन बन्ने भनेर धेरैचोटि भनियो, त्यो बनेन, त्यसले गर्दा शङ्का हुनु पनि स्वाभाविक हो। हामीले अपेक्षा गरे अनुसारको हामीले नतिजा दिन सकेको छैनौँ, त्यसले गर्दा आक्रोश हुनु पनि स्वाभाविक हो। र नयाँ सरकार आउँदै गर्दाखेरि, प्रधानमन्त्रीज्यू युवा हुँदै गर्दाखेरि, म आफै शिक्षा मन्त्री युवा हुँदै गर्दाखेरि, प्रतिनिधि सभाका धेरै जसो सांसदहरू युवाहरू हुँदै गर्दाखेरि आशा पनि एकदमै ठुलो भएको छ। त्यो सबैलाई हामीले सम्मान गर्छौँ। तर हामी सबैजना सरकारवालाहरू विभिन्न ठाउँमा बसेर चाहिँ हामीले कुरा गर्दै गर्दाखेरि, सुझावहरू दिँदै गर्दाखेरि एकदमै महत्त्वपूर्ण कुरा, एउटा कुरा चाहिँ गर्न सबैजनालाई एकदमै महत्त्वपूर्ण छ। कुनै पनि समस्याको समाधान गर्ने पहिलो खुड्किला भनेको के हो भने त्यो समस्या छ भनेर चाहिँ हामीले स्वीकार्न सक्नुपर्छ। The first step in solving any problem is acknowledging there is a problem. म यता बसेर के स्वीकार्छु भने समस्या छ, नेपालको शिक्षामा समस्या छ, शिक्षा प्रणालीमा समस्या छ, सङ्घीय सरकारले खेल्ने भूमिकामा समस्या छ, धेरै कमजोरीहरू छन्, कमजोरी स्वीकार्छु, समस्या स्वीकार्छु। कमजोरी र समस्या स्वीकारेपछि बल्ल, अब समस्या नै स्वीकारेन भने त समाधान कहाँबाट खोज्ने? समस्या स्वीकारेपछि बल्ल समाधान चाहिँ हामीले खोज्न थाल्छौँ। म समस्या छ भन्ने कुरा चाहिँ म स्वीकार्छु र त्यो समस्या सुधार्नको लागि आजको यो कार्यक्रम गरेको। हामीले यसभन्दा अगाडि जति पनि कार्यक्रम गऱ्यौँ त्यो समस्या सुधार्नकै लागि चाहिँ हामीले त्यो यो कार्यक्रमहरू गरिरहेका छौँ। र जसरी मैले यता बसेर हाम्रो कमजोरीहरू स्वीकारेँ, समस्या छन् भन्ने कुरा स्वीकारेँ र त्यो स्वीकार्दै त्यो सुधार्नको लागि मैले प्रतिबद्धता जनाएँ, त्यसरी नै विभिन्न सरोकारवालाहरू, विद्यालय, शिक्षक, प्रधानाध्यापक, व्यवस्थापन समिति, विभिन्न तहका सरकारहरू सबैजनाले चाहिँ आफ्नो कमजोरी, आफ्नो समस्या पनि स्वीकार्नको लागि सबैजनालाई म आग्रह गर्न चाहन्छु। र त्यो समस्या स्वीकारेर कमजोरी स्वीकारेपछि त्यसको समाधान खोज्नको लागि पनि हामी पनि प्रतिबद्ध छौँ तपाईँहरू सँगसँगै, त्यो मिलेर गरौँ। तर यता के मजा हुन्छ भने होइन, हामी त्यसमा म पनि मैले आफूलाई पनि भनेको, आफ्नो बाहेक सबैजनाको गल्ती देखिन्छ, आफ्नो बाहेक सबैजनाको कमजोरी देखिन्छ। मैले मेरो कमजोरी स्वीकारिरहेको छु, मेरो कमजोरी छ भनेर स्वीकारिरहेको छु। सम्पूर्णलाई आफ्नो पनि कमजोरी स्वीकार्नको लागि पनि म आग्रह गर्छु र त्यो स्वीकारेपछि तपाईँ हामी एउटा टिम भएर हामी त्यसको समाधान खोजौँ, त्यसको लागि चाहिँ म प्रतिबद्धता जनाउन चाहन्छु सबैजनालाई, सबै सरोकारवालाहरूलाई। यो फोरम आजको लागि एकदमै महत्त्वपूर्ण थियो, यहाँहरूको कुराहरू सुन्न पाइयो। यसको अझ आज त सबैजनालाई एउटा मञ्चमा बसेर हामीले कुराहरू सुन्यौँ। यसलाई चाहिँ थप प्रभावकारी बनाउन फरक फरक सरोकारहरूवालाहरूसँग छुट्टा छुट्टै पनि हामी बस्छौँ, शिक्षकहरूसँग छुट्टै बस्छौँ, विभिन्न प्रकारका शिक्षकहरू हुनुहुन्छ उहाँहरूसँग पनि फरक तरिकाले बस्छौँ, स्थानीय तहसँग बस्छौँ, प्रदेश सरकारसँग बस्छौँ, व्यवस्थापन समितिसँग, अभिभावकसँग र सबैभन्दा महत्त्वपूर्ण विद्यार्थीहरूसँग पनि छुट्टै बस्छौँ र उहाँहरूको कुरा सुनेर उहाँहरूको सुझाव लिएर यो ऐनलाई चाहिँ परिष्कृत ढङ्गमा समस्या समाधान गर्ने एउटा डकुमेन्टको हिसाबमा चाहिँ यसले चाहिँ दीर्घकालीन रूपसम्म यो जाओस्। 2028 सालपछि आजसम्म ऐन बनेको छैन, विभिन्न समयमा संशोधनहरू आए, तर नयाँ किसिमले नयाँ ऊर्जाका साथ बन्ने ऐन अहिले नै बनिरहेको वर्षौँपछि। अब यो ऐन पनि वर्षौँ जानुपर्छ। अब अहिले त समय पनि कस्तो छ भने 10 वर्ष अगाडि र आजकै दिन पनि हामीले कल्पना गऱ्यौँ भने अहिलेको यो ग्लोबल स्टेज यति अगाडि बढिसकेको छ, अबको 10 वर्षमा कहाँ जान्छ हामी कसैलाई थाहा छैन। त्यसले गर्दाखेरि अब हामीले बनाउने यो ऐन, अब बनाउने नीति कानुन, जति पनि हामीले कानुनहरू बनाउँछौँ त सबै कुरामा चाहिँ हामीले चाहिँ दीर्घकालीन रूपमा चाहिँ यो जाओस्, वर्षौँपछि जाओस्, 40-50 वर्षसम्मको लागि पनि केही न केही कुरा चाहिँ परिकल्पना गरेर अहिलेको ऐनले बन्नुपर्छ। त्यो हिसाबमा चाहिँ हामीले बनाउनुपर्छ। त्यसको लागि यो संवाद जरुरी छ। तपाईँ हामी बसेर कुराहरू गर्नको लागि जरुरी छ, सुझाव लिनको लागि जरुरी छ, कमजोरी स्वीकार्नको लागि जरुरी छ र त्यसको समाधान खोज्नको लागि पनि जरुरी छ। यो कार्यक्रमहरू हुँदै नै जान्छ, यहाँहरूको सुझाव सुनिँदै नै गइन्छ, एउटा राम्रो डकुमेन्ट बन्छ। त्यो डकुमेन्टले बाट हामी ऐन बनाउन लान्छौँ, एकदम लोकतान्त्रिक तरिकाबाट हुन्छ, सबैजनाको समस्या समाधान सम्बोधन हुने गरी हुन्छ। समाधान बिस्तारै हुँदै जान्छ, तर सम्बोधन एकै वर्षमा सबैजनाको समस्या समाधान नभए पनि सम्बोधन चाहिँ सबैजनाको हुन्छ। त्यो किसिमले चाहिँ अहिलेको ऐन, अहिलेको यो विधेयक त्यो हिसाबले चाहिँ हामीले ड्राफ्ट गर्ने प्रक्रियामा अगाडि बढेका छौँ। म एकैछिन बस्छु अझै पनि, यसपछि ओपन फ्लोर हुन्छ। हुन त कार्य व्यवस्था त छ, त्यही पनि केही आवाजहरू आउलान्, केही सुझावहरू आउलान्। म सकेसम्म हामीले 3 बजेसम्म त बस्दैन भनेर गरेका थियौँ, म सकेसम्म 3 बजेसम्म चाहिँ म बस्छु। त्यसपछि मेरो अर्को कार्यक्रममा जानुपर्ने भएको हुनाले त्यसपछि चाहिँ निस्किनुपर्छ। तर 3 बजेसम्म पनि यहाँहरूको सुझावहरू, यहाँले दिनुभएको सबै कुरा म सुनेर बस्छु। अझै मैले बोल्ने कुराहरू धेरै थिए होइन, कति कुराहरू अझै मैले आफ्नो तरिकाबाट राख्न पनि सक्थेँ, तर आज चाहिँ आफ्नो कुरा राख्नभन्दा पनि अब यहाँहरूको कुरा सुन्नलाई आएको हो होइन, अझै सुन्नको लागि नै बढी महत्त्वपूर्ण छ आजको कार्यक्रममा। धेरै कुरा बोल्छु भनेर मैले सोचिरहेको थिएँ त्यहाँ अगाडि बस्दै गर्दाखेरि, तर आफ्नो कुरा त जहिले पनि राख्न सकिन्छ। आज सबैजना यसरी हुँदाखेरि आफ्नो कुरा भन्दा यहाँहरूको कुरा बढी सुन्न अहिले मन लाग्यो। सबैजनाको देख्दै गर्दाखेरि विद्यार्थीले आएर, एकजना बहिनीले आएर एकदमै राम्रोसँग आफ्नो कुराहरू सुनाएर जानुभयो, राखेर जानुभयो। उहाँलाई पनि धेरै धन्यवाद व्यक्त पनि गर्न चाहन्छु। उहाँबाट सिक्नको लागि एकदमै महत्त्वपूर्ण किन एकदमै जरुरी छ भने उहाँले भन्नुभयो काठमाडौँका सामुदायिक विद्यालयमा नै पनि कति आधारभूत कुराहरू चाहिँ पुरा भइसकेको छ, तर कर्णालीका विद्यार्थीहरू, सुदूरपश्चिमका विभिन्न क्षेत्रका विद्यार्थीहरूले चाहिँ त्यो सुविधा पाउनु भएको छैन, उहाँहरूले पनि पाउनुपर्छ भनेर भन्नुभयो। त्यो एकदमै महत्त्वपूर्ण किन छ भने त्यहाँबाट हामीले सिक्न यति जरुरी छ। आफ्नो त कुरा पुरा भइरहेको छ, तर मेरो साथीहरूले त्यो कुरा पाउनु भएको छैन भनेर विद्यार्थीले भन्नु त्यो कति महत्त्वपूर्ण कुरा हो। मैले त पाएको छु, मेरो साथीहरूले खै त पाएको भनेर भन्नुभयो। त्यसबाट हामी सबैजना पनि सिकौँ, आफ्नो लागि मात्र होइन अरूको लागि पनि सोचिदिउँ। विशेष गरी चाहिँ विद्यार्थीको लागि सोचिदिउँ, विद्यालयको लागि सोचिदिउँ, समाजको लागि सोचिदिउँ। तपाईँ हामी सबैजना मिलेर शिक्षा क्षेत्रलाई चाहिँ रिफर्म गर्नको लागि, सुधार गर्नको लागि मिलेर एउटा टिम भएर काम गरौँ। सङ्घीय सरकार मात्र अथवा प्रदेश सरकार मात्र अथवा स्थानीय सरकार मात्र भएर यो कुरा गर्न सम्भव छैन, शिक्षक मात्रले सम्भव छैन, अभिभावक मात्रले सम्भव छैन।
30 जना विद्यार्थीहरूलाई ल्यायो क्या यहाँ।
सबैजना मिलेर यसमा चाहिँ एउटा एकदमै हामीले एउटा मेकानिजम बनाउनुपर्छ जहाँ अभिभावकको भूमिका पनि महत्त्वपूर्ण हुन्छ, शिक्षकको पनि महत्त्वपूर्ण हुन्छ, राज्यको पनि हुन्छ, व्यवस्थापन समितिको हुन्छ, समुदायको हुन्छ। सबैजना मिलेर हामीले आफ्नो ठाउँमा बसेर आफूले गर्नुपर्ने काम, आफूले गर्नुपर्ने कार्य हामीले चाहिँ राम्रोसँग गऱ्यौँ भने बल्ल हामीले चाहिँ शिक्षा क्षेत्रलाई सुधार गर्न सक्छौँ। हामीले चाहिँ एकअर्कालाई प्रश्न त गर्नु पर्यो, एकअर्कालाई प्रश्न गर्नु पर्यो, हामी के गर्छौँ, कसरी गर्छौँ भनेर चाहिँ एकदमै जरुरी छ। तर त्यो गर्दा गर्दै प्रश्न पनि गर्ने, एकअर्कालाई चाहिँ झकझगाई पनि राख्ने, तर काम गर्ने बेलामा चाहिँ सबैजना हामी एकै हौँ। हाम्रो एउटा उद्देश्य भनेको नेपालको शिक्षा क्षेत्र सुधार्ने चाहिँ हाम्रो मूल उद्देश्य हो भनेर सबैजनाले आफ्नो ठाउँमा बसेर सोचिदिनु होला। म शिक्षकहरूलाई आग्रह गर्न चाहन्छु, प्रधानाध्यापकहरूलाई आग्रह गर्न चाहन्छु, अभिभावकलाई, व्यवस्थापन समितिलाई आग्रह गर्न चाहन्छु। हामी सबैजना एउटै टिम हौँ। हाम्रो उद्देश्य भनेको नेपालको शिक्षा क्षेत्र सुधार्ने उद्देश्य हो। तपाईँ हामी मिलेर यो ऐन बनाऊँ, तपाईँ हामी मिलेर नीति बनाऊँ, तपाईँ हामी मिलेर नियमावली बनाऊँ र नेपालको शिक्षा क्षेत्रलाई चाहिँ अबको केही वर्षमा अब एकदमै लामो समयसम्म टिक्ने गरी, दीर्घकालीन समाधान हुने गरी सँगै मिलेर काम गरौँ।
विश्वविद्यालय अनुदान आयोगलाई मात्र रहेछ कि यतिजना, यो यहाँबाट विश्वविद्यालयबाट चाहिँ यतिजना भन्ने रहेछ। सवारी गयो, सवारी गयो। अहिले आउँदै आएन।
यहाँहरू सबैको सुझावको लागि आज उपस्थित हुनुभएकोमा सम्पूर्णलाई फेरि पनि हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु।
जाउँ। नभन्ने देऊ के नभन्दै नि।
हस्, नमस्कार।
अब के गरेर बोल्न सक्।